परिचय पाउनु सर।
म श्याम कुमार विश्वकर्मा, म कानुन व्यवसायी।
हजुर, कानुन व्यवसायी हुनुहुन्छ। कानुन व्यवसायीको नजरबाट हेर्दा यो रुकुम घटना कस्तो घटना हो? यो जातीय नरसंहार भनेर साथीहरूले भन्नुभएको छ होइन? जातीय नरसंहार नै भन्न मिल्छ लिगल एङ्गलबाट हेर्दा?
हेर्नुहोस्, अब म कानुन व्यवसायी हुँ, तर कानुन व्यवसायी भन्दा पहिला यो घटनासँग जोडिँदै गर्दा म दलित समुदायलाई पनि प्रतिनिधित्व गर्छु।
हो,
तसर्थ म केही भावनात्मक पनि हुन सक्छु, तर त्यो भावनाको पनि अर्थ चाहिँ रहन छ।
हजुर हजुर
तपाईँले जुन खालको प्रश्न गर्नुभयो त्यो प्रश्नको सन्दर्भमा मेरो विचार, व्यक्तिगत विचार पनि हुनसक्छ, कतिपय कुरा कानुनी कुरा पनि हुनसक्छ।
हजुर।
मासमा त्यहाँ किल भएको छ, किलिङ भएको छ, त्यसो हुँदा त्यसलाई नरसंहार भनेर हामीले चाहिँ त्यसलाई संज्ञा दिन सक्छौँ भन्छ।
हाम्रो कानुनले पनि त्यस्तो भन्छ। हजुर
किनभने एक तिनजना भन्दा बढी होइन मान्छेहरूले कुनै घटना घटायो भने त्यो चाहिँ सङ्गठित रूपमा गरेको क्राइम चाहिँ हुन्छ होइन। धेरै मासमा भएर कुनै घटना घटायो भने त्यसलाई चाहिँ सङ्गठित रूपमा घटाएको घटनाको रूपमा पनि लिनुपर्ने हुँदछ। यसमा त्यो यहाँ लुकाउन खोजिएको कुरा, यहाँ राज्य संयन्त्र, मैले अघि नै के निवेदन गर्न खोजेको थिएँ भने हामीले खोजेको भनेको न्याय हो। न्यायका तीनवटा पाटाहरू, एउटा सबैभन्दा पहिला अनुसन्धान हुन्छ, अनि त्यस पछाडि अभियोजन हुन्छ, र त्यस पछाडि चाहिँ एडजुडिकेसन अथवा मुद्दा अदालतमा गएपछि तहकिकात हुन्छ।
हजुर
अहिले हामीले उठाइरहेको, हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने त्यो घटनाका जति पनि दोषीहरू छन् ती दोषीहरूलाई चाहिँ सबैलाई चाहिँ एरेस्ट गर्ने, पक्राउ गर्ने र तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिनीहरूमाथि अनुसन्धान गर्ने। त्यहाँ त्यो घटना 20 जनामा विरुद्ध अहिले उजुरी परेको छ, ती 20 जनाले मात्रै घटाएको घटना होइन। तसर्थ जति पनि त्यहाँ चाहिँ अहिले पक्राउ परेका छन् ती पक्राउ परेका मान्छेहरू मार्फत त्यो घटनामा संलग्न सम्पूर्ण ती सयौँ मान्छेहरूलाई एकचोटि पक्राउ गर्नुपर्दछ। किनभने यो चाहिँ उदाहरणको रूपमा लिनु, यो घटनालाई उदाहरणको रूपमा पेश गर्दै यदि जातीय भेदभाव तथा छुवाछुत गरियो भने त्यो गाउँ नै शून्य हुने रहेछ भन्ने खालको मेसेज दिनु जरुरी छ। किनभने यो मैले अघि नै भाइरस भनेको थिएँ, यो जातीय भेदभाव तथा छुवाछुत कोरोनाभन्दा हाम्रो हजारौँ सयौँ सदियौँ वर्ष पुरानो भाइरस हो।
हजुर
यो भाइरसको अन्त्य नहुँदासम्म मेरो देशको, हाम्रो देशको समुन्नति, हाम्रो देशमा शान्ति र समानताको सम्भावना छैन।
हजुर हजुर
तसर्थ सबैभन्दा पहिला तपाईँको त्यो घटनामा जति पनि रिट्ठो नबिराइकन भन्छु म, एकजना पनि नछोडिकन त्यहाँ संलग्न भएका, जसलाई कानुन लाग्दैन 10 वर्षभन्दा मुनिका बाहेक अन्य सबैलाई चाहिँ त्यहाँ ल्याएर तिनीहरूले जति जति क्राइम गरेका छन्, जति जति तिनीहरूको इन्भल्भमेन्ट छ त्यो इन्सिडेन्टमा तिनीहरूलाई चाहिँ के अरे अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। र अर्को कुरा, अनुसन्धान पश्चात सरकारी वकिलले गर्ने काम भनेको अभियोजन हो।
हजुर
र अभियोजन गर्दाखेरि सरकारी वकिलले के गरोस् भन्ने लाग्दछ भने त्यहाँ घटना चाहिँ भएको छ, घटनामा 6 जना मान्छे मरेका छन्, 5 जना बेपत्ता भएका छन्, एकजना अझै हराए, 5 जना मरेका छन्, एकजना अझै बेपत्ता भइरहेका छन् र अझ दर्जनको सङ्ख्यामा चाहिँ अरू युवाहरू घाइते भएका छन्। र त्यसको पछाडि त्यो खालको एउटा क्रूर घटना घट्नु पछाडिको कारण के हो त भन्ने कुराको जिस्टमा, त्यसको यथार्थमा, त्यसको सत्यमा चाहिँ त्यो चाहिँ सरकारी वकिल प्रवेश गर्नुपर्दछ। कुनै पनि घटना घट्नुभन्दा अगाडि त्यसको कुनै न कुनै कज हुन्छ, त्यसमा तपाईँको मैले कसैको ज्यान मार्न लागेँ भने त्यो ज्यान मार्नको लागि त्यहाँ चाहिँ रिसिभी हुनुपर्दछ, अथवा त्यसले तत्काल मलाई कुनै रिस उठाएको हुनुपर्दछ, अथवा त्यसले मलाई हार्म गरेको हुनुपर्दछ।
हजुर हजुर
त्यो कुराको कारणले मात्रै चाहिँ त्यसरी भएपछि मात्रै उसले चाहिँ के गर्छ त भन्दाखेरि कसैले कसैको ज्यान मार्न सक्दछ। त्यसर्थ सरकारी वकिलले अभियोजन गर्दा, प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पनि उसले चाहिँ जातीय भेदभाव र छुवाछुतको अन्तर्यमा छिर्न यदि खोजेन भने सरकारी वकिलले पनि यो यसको जरियाको घटना, जरिया भनेको चाहिँ जातीय भेदभाव हो भनेर उसले चाहिँ त्यो जाति भेदभावमा पनि अनुसन्धान गर्नको लागि निर्देशन पनि दिनुपर्दछ र त्योबाट उसले दिएको निर्देशनबाट जति पनि इन्फर्मेसनहरू ग्यादर्ड हुन्छन्, जति पनि एभिडेन्सेसहरू ग्यादर्ड हुन्छन्, त्यसलाई पाइलअप गरेर, त्यसलाई तपाईँको सामेल गरेर चाहिँ उसले चाहिँ चार्जसिट अथवा अभियोग पत्र तयार गरेर अदालतमा पठाउनु पर्दछ।
हजुर हजुर हजुर
र न्यायमा मैले तिनवटा भने, अहिले अनुसन्धानको कुरा, अभियोजनको कुरा र अर्को एडजुडिकेसन भन्छौँ। एडजुडिकेसन भनेको अदालतमा हुने कारबाही हो, अदालतमा हुने तहकिकातहरू हुन्। अदालतमा पनि सक्षम मान्छेले, हामीले अदालत कम्पिटेन्ट हुन्छ भनेर भनिरहेका छौँ, त्यहाँ पनि।
हजुर।
तर यो इस्युमा जातीय भेदभाव र छुवाछुतको इस्युमा मलाई लाग्दैन त्यो इस्युमा चाहिँ न्याय प्रदान गर्न सक्ने खालको।
न्यायाधीशहरूको अहिलेसम्म नियुक्ति भएको छ।
अह
होला कन्टेम्प्ट अफ कोर्टको कुरा पनि उठ्ला, तर म दावाका साथ भन्न सक्दछु यो समुदाय यो इस्युलाई राम्ररी बुझेको न्यायाधीश आजसम्म एकजना पनि छैन। हो, केही समय यता 4जना दलित समुदायका न्यायाधीशहरू त गएका छन्, तर समुदायमा गएका मान्छेहरू कति काबिल छन् छैनन् त्यो अर्कै कुरा हो।
अह अह
तर जति पनि मासमा न्यायाधीशहरू छन्, सयौँको सङ्ख्यामा न्यायाधीशहरू छन्, तिनीहरूले अभिभेद बुझेका छैनन्, तिनीहरूले समानता बुझेका छैनन्। खास गरी यो चाहिँ जातीय भेदभाव र छुवाछुतको इस्युमा।
अह
तसर्थ हामीले उठाइरहेको सडक सङ्घर्षमा आउनु परेको मतलब के हो त भन्दाखेरि प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि फेयर इन्भेस्टिगेसन गरोस्,
अह
सरकारी वकिलले अभियोजन गर्दाखेरि उसले चाहिँ कानुन बमोजिम जे जति गर्न सक्छ, जे जति उसलाई चाहिँ जुरिडिक्सन छ त्यो अनुसार गरोस् र चाहिँ तपाईँको कोर्टले एडजुडिकेसन गर्दाखेरि, कोर्टले चाहिँ मुद्दाको तहकिकात गर्दा फैसला गर्दाखेरि चाहिँ त्यसले बुझ्न सकोस्।
अह
अझ म तपाईँलाई एउटा निवेदन गर्छु, हाम्रो देशले जातीय सबै प्रकारका विभेद अन्त गर्ने सम्बन्धी महासन्धि चाहिँ 1965लाई सर्ट भन्छ, आइसर्ट भनिन्छ, त्यसलाई चाहिँ राटिफाई गरेको छ। 1971मा राटिफाई गरेको छ। त्यसको आर्टिकल छ 9ले लाग्छ मलाई, त्यसले के भन्छ भने यदि यो देशमा जातीय भेदभाव र छुवाछुत प्रकारका कुनै पनि चाहिँ घटना ऊहरू छन् भने, त्यस्ता खालका चाहिँ घटनाहरू, त्यस्ता खालका चाहिँ भनौँ न घटनाहरू हुन्छन् भने त्यसलाई इन्भेस्टिगेसन गर्नको लागि त्यही अनुसारको तिमीले चाहिँ भनौँ न अफिसरहरू तयार गर, एडजुडिकेसन अर्को प्रोसिक्युसनलाई पनि त्यसै गर र एडजुडिकेसनमा पनि तिमीले त्यो गर भन्ने हुन्छ।
हजुर। अह
त्यसर्थ हामीले न्याय भनेको एडुकेट न्याय हो, अन्तिम न्याय हो भनेको यसमा चाहिँ जातीय भेदभाव र छुवाछुत
अह यहाँले भन्न खोज्नु भएको हाम्रो अहिलेको न्यायालयको संरचना हेर्दा यो जातीय नरसंहार हो भनेर फैसला गर्ने आधार र विश्वास हजुरलाई छैन।
जातीय मैले निवेदन गर्न खोजेको चाहिँ के हो भने त्यसमा हत्यामा मात्रै चाहिँ उताबाट अभियोजन हुन सक्छ, अभियोग आउन सक्छ र त्यो हत्यामा मात्रै उताबाट अभियोग नै त्यसरी आइसके पछाडि त कोर्टले पनि केही गर्न सक्दैन होइन।
अह हजुर हजुर अँ
तर अभियोजन पनि जातीय भेदभाव तथा छुवाछुत सँगै आयो भने पनि तपाईँको चाहिँ त्यो जातीय भेदभाव र छुवाछुतलाई चाहिँ ओभरलुक गरिदिने, त्यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ फैसलाहरू गर्ने देखिएको चाहिँ टेन्डेन्सी देखिएको छ।
हजुर
त्यो नहोस् भन्नका खातिर यसको जरिया जुन हो नि, यसको कुनै पनि क्राइमको मैले जरिया भने, कज भने, त्यो कजमा पुगेर भोलि सजाय हुँदाखेरि त तपाईँको मर्डरको मात्रै सजाय हुन्छ, किनभने ठुलो सजायमा सानो सजाय खापिन्छ।
अँ हजुर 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 अह
यसले गर्दाखेरि त्यहाँ बोल्दाखेरि यो जातीय भेदभाव र छुवाछुतको जरियाबाट उसैको इस्यु हुँदा त्यसमा चाहिँ बोल्नुपर्छ न्यायालय पनि र तपाईँको इन्भेस्टिगेसन र तपाईँको प्रोसिक्युसन पनि भन्ने मेरो धारणा।
अह आम नागरिकले के भनेर विश्लेषण गर्न थालेका छन् भने हिजो मात्रै डिएसपीको सरुवा भयो, प्रहरी प्रमुख हुन्, उनको नेतृत्वमा अनुसन्धान हुन्छ, उनको नेतृत्वमा जे जे भएको थियो सबै प्रमाण सङ्कलन हुन्छ, उनलाई नै सरुवा गरेर राजनीतिक हस्तक्षेप भयो, प्रमाण नष्ट गर्ने काम भयो, न्याय पाउने सम्भावना र आशा मर्दै गयो भनेर विश्लेषण भएको छ। कानुनको दृष्टिकोणबाट हेर्दा प्रहरी अधिकारीको सरुवा गरिनुले छानबिनमा न्याय निरूपण गर्ने प्रक्रियामा कस्तो असर पार्छ?
एकदमै संवेदनशील प्रश्न तपाईँले उठाइरहनु भएको छ। यदि त्यस्तो भएको हो भने त्यो चाहिँ तपाईँको नहुनु पर्दथ्यो, उसलाई सरुवा गर्नुपर्ने थियो भने अगाडि गर्नु पर्दथ्यो अथवा यो 25 दिन पछाडि गर्नु सक्थ्यो।
हजुर,
तर स्टेटले उसलाई चाहिँ सरुवा गरेर अर्कोलाई लगिसकेको छ। फेरि मैले स्टेटको ठाउँ अरूले प्रतिस्थापन गर्न सक्दैन।
सक्दैन हो।
त्यो स्टेटले जसलाई त्यहाँ चाहिँ ट्रान्सफर गर्छ उसले फेरि एकदमै तपाईँको इन्डेप्थमा गएर त्यसको त्यो चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। त्यसर्थ हामीले त्यो स्टेटको जुन मेकानिजममा गएको जुन एउटा पर्सनेल छ त्यो पर्सनेललाई अकाउन्टेबल बनाउनको लागि हामीले यो खालका दबाबहरू चाहिँ विभिन्न माध्यमबाट दिइरहनु पर्दछ। र मलाई लाग्दछ उहाँको सरुवा भएकै कारणले मात्रै पनि यो घटना चाहिँ तपाईँको तलमाथि डिरेल चाहिँ हुनु हुँदैन, यसलाई ट्र्याकमा जानुपर्छ। यो जातीय भेदभाव छुवाछुत इस्युमा भएको घटना हो, त्यसको घटनामा यो मर्डर भएको र अरू पिटिएका हुन् भन्ने कुरा चाहिँ त्यहाँ हुनुपर्दछ। र म विश्वास गर्छु अझै पनि राज्यलाई उसको चाहिँ जुन सरुवा भएको छ, सरुवा भइकन पनि म अझै पनि राज्यले चाहिँ फेयर इन्भेस्टिगेसन गर्छ भन्नेमा म विश्वास राख्छु।
अहिले जुन सडकबाट आवाज उठिराखेको छ नि, अहिले गृहमन्त्रीले गठन गरेको 5 सदस्यीय समितिले काम गर्दैन, त्यसले न्याय दिन सक्दैन, त्यसमा दलित समुदायको प्रतिनिधित्व छैन, त्यो न्यायिक निकाय होइन, हाम्रो समेत प्रतिनिधित्व हुने गरी उच्चस्तरीय छानबिन समिति बनाइनुपर्छ भन्ने माग उठिराखेको छ। कि उच्चस्तरीय छानबिन समितिको विकल्पमा अहिलेको समितिले काम गर्न सक्छ कि सक्दैन?
हो, मलाई लाग्छ यो आन्दोलनहरूले, जति पनि आन्दोलनहरू उठिरहेका छन्, उठाइरहेका छौँ, त्यो आन्दोलनहरू राजनीतिकरण भयो भनेकै त्यहाँनिर कुनै पनि घटना घटिसके पछाडि त्यसको इन्भेस्टिगेसन गर्ने जिम्मा भनेको तपाईँको प्रहरी कार्यालयको हो, प्रहरी कार्यालयको हो।
त्यसको वैधता कस्तो हुन्छ? हजुर हजुर
किनभने उहाँहरूले त्यहाँ रहेको प्रहरीको तपाईँको पर्सनलहरू, प्रहरी कार्यालयहरूमा चाहिँ उहाँहरूको राजनीतिज्ञहरूको त्यहाँका त्यो क्षेत्रका अथवा स्टेटको चाहिँ उनीहरूमाथि चाहिँ भर भएन, अथवा तपाईँको चाहिँ त्यो चाहिँ जातीय भेद अथवा छुवाछुतप्रति चाहिँ लोयल पो हुनसक्छ त्यहाँको मान्छे भनेर चाहिँ यहाँबाट एक खालको चाहिँ संयन्त्र होइन के भन्छ समिति खडा गरिएको हुन सक्दछ। वास्तवमा त्यो समितिको आवश्यकता थिएन, किनभने यदि स्टेटले चाहिँ तपाईँको चाहिँ आफ्नो यस्ता खालका घटनाहरूमा अपराधहरूमा फेयरली इन्भेस्टिगेसन गरेर पीडितहरूले जस्टिस आजसम्म पाएका थिए भने यो खालको चाहिँ अवस्था रहने थिएन। तपाईँको जुन छ त्यसमा राजनीतिकरण भएकै छ, तर त्यो राजनीतिको अब कसैले अपोज गरेनौँ पनि, हामी कसैले सडकमा सङ्घर्ष गरेर मात्रै पनि हुँदैन, हामीले त्यसलाई चाहिँ च्यालेन्ज गरेर त्यो समिति चाहिँ अवैध छ अथवा त्यो समितिले काम गर्न सक्दैन, त्यो भनेको अनकन्स्टिट्युसनल छ भनेर हामी चाहिँ सम्बन्धित निकायमा गएनौँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिले हामीले त्यसले अब कामै गर्न हुँदैन भन्न चाहिँ सक्दैनौँ, तर जसले चाहिँ त्यो समिति हठात गठन गरेको छ तिनीहरूले पनि कुनै एक खालको डराएको मानसिकताबाट चाहिँ उहाँहरू हुनुहुन्छ, किनभने यसलाई चाहिँ जातीय रङ्ग लगाइदिने हुन् कि भन्ने उहाँहरूलाई डर छ।
हजुर अह अह
त्यसले गर्दाखेरि चाहिँ यो खालको अवस्था।
अब यो घटना छानबिन गर्नको लागि जुन समिति बनाइएको छ त्यो समितिमा तपाईँहरूको समुदायको प्रतिनिधित्व छैन, तर न्यायिक प्रक्रिया अगाडि बढ्दै गर्दा एमिकस क्युरीको आवश्यकता तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, र त्यो एमिकस क्युरीमा तपाईँहरू जस्ता कानुनका ज्ञाताहरूलाई यो क्षेत्रबाट समावेश गराइन आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
एक्ज्याक्टली तपाईँको मैले अघि नै निवेदन गरेको छु, वास्तवमा वकिलको तपाईँले जुन एमिकस क्युरीको कुरा गर्नुभयो त्यो अदालतको मित्र हो।
हजुर
अदालतले चाहिँ रिक्वेस्ट गर्छ र बाहरले चाहिँ त्यसलाई पठाउँछ भनेको वकिल हो, होइन?
हजुर
एउटा फिजिकल उसमा हेर्ने भने त्यो वकिल हो।
हो,
वकिलको काम के हो भने त्यहाँ बस्ने जज तपाईँको त सर्वज्ञानी त हुँदैन, होइन?
हुँदैन, उसलाई सपोर्ट गर्ने हो।
सबै कुरा त जान्दैन, सबै कुरा जानेको हुँदैन, सबै फाइलको इन्टायर फाइलमा जान पनि सक्दैन, उसका वर्कलोडहरू हुन्छन्, अरू प्राथमिकताहरू हुन्छन्।
हो हो
तर एउटा कानुन व्यवसायीले एउटा मुद्दा चाहिँ लिइसके पछाडि उसले के गर्छ भने यो मेरो चाहिँ पक्षको तर्फबाट मैले चाहिँ अन्तिमसम्म मैले लड्नुपर्छ भन्ने चाहिँ उसमा त्यो भनौँ न एउटा त धर्म हुन्छ, होइन?
हो
अर्को चाहिँ उसले त्यो काम गर्नै पर्ने हुन्छ। तसर्थ त्यो एमिकस क्युरी अन्तर्गत अब कानुन व्यवसायीहरू चाहिँ बढीभन्दा बढी अदालतमा गएर, तर सबै खालका कानुन व्यवसायीको पनि कुरा होइन, मैले अघि नै निवेदन गरेको छु, अविभेद र समानता, जातीय विभेद जस्ता क्रूरता यी खालका चाहिँ पुराना एक खालका भाइरस छन्, त्यो भाइरसलाई एकदमैसँगले विश्लेषण गरेर त्यो न्यायमूर्तिको रूपमा बसेको जुन न्यायाधीश हुनुहुन्छ त्यसलाई कन्भिन्स गर्न सक्ने मान्छेहरूको चाहिँ जरुरत छ।
होइन, हो
त्यो तपाईँको कम्युनिटीबाटै रिप्रेजेन्ट गर्नुपर्छ भन्ने केही मान्छेहरू छन् तपाईँको गैर कम्युनिटीबाट पनि त्यो खालको तपाईँको के भन्छ अविभेद र समानतासँगका कुराहरू, ह्युमन राइट्सलाई सिकाउन सक्ने मान्छेहरू, भन्न सक्ने, रिप्रेजेन्ट डेलिभर गर्न सक्ने तमाम मान्छेहरू छन्, तिनीहरूलाई पनि चाहिँ लानुपर्दछ।
हो हो हजुर
तर कम्युनिटीबाट रिप्रेजेन्ट हुनुपर्छ एउटा कुरा हो, तर कम्युनिटीबाट रिप्रेजेन्ट भन्दैमा फेरि कम्पिटेन्ट छैन भने त्यसले पनि अर्थ राख्दैन।
हो, राख्दैन हो।
त्यो छ मेरो।
अब राज्यलाई सुझाव दिनु पर्यो भने यहाँको सुझाव के रहन्छ? किनकि जिल्ला न्यायाधिवक्ता, सहन्यायाधिवक्ता भनेका सामान्य मानिस हुँदैनन्, उनीहरू कानुन पढेकै अनुभवी मानिस नै हुन्छन् होइन। यो घटनामा दुधको दुध पानीको पानी छुट्याउनुको लागि हजुरले बाहिर बसेर कानुन व्यवसायीको दृष्टिकोणबाट राज्यले गर्नुपर्ने दायित्व र कर्तव्य 1 2 3 यो गर्यो भने चाहिँ यो एउटा सिङ्गो समुदायले न्याय पाउँछन् भनेर सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
अल्टिमेटली तपाईँले अन्तिममा पोइन्ट गरेको शब्द हो, हामीले खोजेको न्याय हो।
हो
मैले अघि नै निवेदन गरेको छु, न्यायको लागि अहिले चारवटा तिनवटा अङ्गले काम गर्छन्, एउटा पुलिसले काम गर्छ, अर्को सरकारी वकिलले काम गर्छ र एउटा चाहिँ अदालतले काम गर्छ।
हो
त्यस पछाडि मात्रै कम्प्लिट न्यायको कुरा हुन्छ, होइन?
हो हजुर
त्यसो हुँदाखेरि तपाईँको फेरि पनि म त्यही दोहोऱ्याउँछु, त्यसैले इम्फासिस दिन चाहन्छु के भने इन्भेस्टिगेटिभ अथोरिटीले, होइन, इन्भेस्टिगेसनका पर्सनलहरूले विदाउट बायसनेस, होइन, विदाउट बायसनेस फ्याक्ट के हो त्यसलाई कलेक्सन गर्ने र अर्को उसको महत्त्वपूर्ण जिम्मेवारी छ यहाँ आज।
हजुर हजुर
उसले चाहिँ त्यहाँको क्राइम सिन जुन छ त्यो क्राइम सिनलाई चाहिँ उसले चाहिँ प्रोटेक्ट गर्नुपर्ने अवस्था छ। अहिले छत्ताछुल्ल चाहिँ हामी अधिकारकर्मीहरू, हामी चाहिँ फ्याक्ट फाइन्डिङमा गएका मान्छेहरू छत्ताछुल्ल हिँडिरहेका छौँ, जसले गर्दाखेरि एभिडेन्सहरू चाहिँ मेटिने खतरामा छन्।
हजुर हजुर
एउटा एभिडेन्स कलेक्सन गरेर त्यसको प्रोटेक्सन गर्ने काम चाहिँ तपाईँको प्रहरीले गर्नुपर्ने हुन्छ।
अह
अनि अर्को छ तपाईँको उसले गर्नुपर्ने काम भनेको चाहिँ पीडितहरूको संरक्षण, पीडित र साक्षीहरूको संरक्षण।
हजुर
किनभने अहिले यो घटनामा मलाई लाग्दैन त्यो चाहिँ भिजुअलहरू क्याप्चर भएका छन् भन्ने मलाई लाग्दैन।
हजुर हो।
त्यसो हुँदाखेरि यो घटनामा पनि भर्बल जुन खालको एभिडेन्स छ त्यही एभिडेन्स नै तपाईँको लिपिबद्ध गरेर त्यसैलाई चाहिँ बेस्ट मानेर त भोलि चाहिँ फैसला गर्नुपर्ने हुनसक्छ, हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ अरू जति त्यो 6 जना युवाभन्दा अरू जति त्यहाँ गएका थिए र जहाँ भिक्टिम भएका छन् कुटाइको, तिनीहरूलाई प्रोटेक्सन गर्नुपर्ने एउटा अहम जिम्मेवारी अहिले चाहिँ प्रहरीको छ।
हजुर।
उसले अत्यन्तै चाहिँ सूक्ष्मताका साथ, अत्यन्तै संवेदनशीलताका साथ यदि प्रहरी भनेको अपराध अनुसन्धान गर्नका लागि गठित निकाय हो भने उसले त्यो खालको चाहिँ कुराहरूलाई बिर्सनु हुँदैन। उसले चाहिँ क्राइम्सलाई प्रोटेक्सन गर्ने कुरा, त्यस पछाडि तपाईँको भिक्टिम र विटनेसहरूको प्रोटेक्सन गर्ने कुरालाई बिर्सनु हुँदैन।
हजुर हजुर
त्यो एउटा कुरा भयो।
हजुर
र जति पनि तपाईँको चाहिँ मान्छेहरू एरेस्टेड भएका छन् ती एरेस्टेडहरूलाई इनह्युमन व्यवहार गर्नुपर्छ हामी भन्दैनौँ।
हजुर
हामी जुन खालको भर्चुअलिटी मार्फत चाहिँ मान्छेहरूको ज्यान गएको छ त्यही अनुसारको चाहिँ ट्रिटमेन्ट त्यहाँको हुनुपर्छ भन्ने होइन।
हजुर हजुर
उनीहरूलाई चाहिँ तपाईँको कन्स्टिट्युसनले दिएका जति पनि फन्डामेन्टल राइट्सहरू छन् ती राइट्सहरूको ग्यारेन्टी गर्दै निजहरूले गरेका क्राइम घटाएका घटनाहरू चाहिँ सूक्ष्म एकदमै तलभन्दा तल मसिनो गरेर ठुलो कुरा होइन, ठुलो कुरा ल्याउने होइन, सानो सानो कुरा ल्याउने, त्यो सानो सानो एउटा एउटा इँटा गरेर घर बन्छ नि, त्यो सानो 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 एभिडेन्सेसहरू कलेक्सन गर्ने अनि त्यसलाई चाहिँ तपाईँको पाइलअप गर्ने, फाइल बनाउने र त्यस यता ल्याउनु पर्ने अवस्था छ।
हजुर हजुर हजुर
र यो भयो इन्भेस्टिगेसनको कुरा। इन्भेस्टिगेसन एकदमै फेयर हुनुपर्दछ तपाईँको।
हजुर हजुर
अनि त्यस पछाडि प्रोसेक्युसन, त्यो अभियोजन गर्ने जुन सरकारी वकिल छ ऊ पनि एकदमै फेयरनेस हुनुपर्दछ।
हजुर
उहाँहरूले जेरो टलरेन्सको कुरालाई चाहिँ जातीय भेदभाव तथा छुवाछुतको इस्युमा जेरो टलरेन्सको कुरालाई एकदमै चाहिँ तपाईँले एकदम एकदम ध्यानमा राखेर चाहिँ गर्नुपर्छ। हालाकि ऐनमा त जेरो टलरेन्सको कुरा छैन, तर उहाँहरू तपाईँले अघि जुन खालको चाहिँ सरकारी वकिलका सचिव सहसचिवहरू जुन सानो मान्छे होइनन् भन्नुभएको छ, उहाँहरूले इन्टरनेसनल लका, ह्युमन राइट्स लका तमामको भल्युमहरू पढ्नु भएको छ।
हजुर
उहाँहरूलाई चाहिँ साना साना कुराहरू थाहा छन्। इन्भेस्टिगेसन गर्दाखेरि के गर्नुपर्दछ, प्रोसिक्युसन गर्दाखेरि के गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नुपर्ने अवस्था छ। उहाँहरू विदाउट बाइसनेस र कतै कतै चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि चुकेको अवस्था छ भने उसले तिमी यहाँ यहाँ चुक्यौ भनेर उसले औँलाइदिनु पर्दछ।
हो
न्यायका मैले कुरा गर्दैछु। र अन्तिममा भनेको अल्टिमेटली कोर्ट हो। कोर्टले चाहिँ तपाईँको उसले आएका जसो सरकारी वकिलले जुन चार्जसिट फाइल गर्छ, जुन अभियोग पत्र चाहिँ पेस गर्छ, त्यो अभियोग पत्र पेस भइसकेपछि पीडितहरू के अरे ती अभियुक्तहरूलाई बयान गराएर त्यस पछाडि थुनचेक गर्ने र त्यस पछाडिका बाँकी कामहरूमा एकदमै कम्पिटेन्सीका साथ विदाउट बायसनेस मैले देख्ने गरेको छु।
हजुर हजुर हजुर
तपाईँको कोर्टमा जाँदाखेरि यो खालको टेन्डेन्सी छ, ए त्यो इस्युमा पो आउनुभएको वकिल साहब भनेर डिमोरलाइज गर्ने, त्यो इन्सल्ट गर्ने खालको त्योभन्दा माथि उठ्नुपर्छ।
हजुर अँ
त्यो न्यायमूर्तिको ठ्याक्कै ठ्याक्कै न्यायमूर्ति भन्छौँ नि हामी, ऊ हल्लिनु हुँदैन।
अँ
ऊ चाहिँ एकदमै तपाईँको पर्सेप्सन गर्न सक्ने, लिन सक्ने चाहिँ क्यापेबिलिटी उसले बनाउनुपर्छ। त्यो खालको उसमा रहनुपर्छ। र त्यहाँ पनि अदालतले पनि के हुन्छ भने अदालतले पनि इन्भेस्टिगेसन गर्छ, त्यसलाई तहकिकात भन्छौँ हामी।
हजुर हजुर
त्यो गर्दाखेरि पनि एकदमै फेयरनेस र कम्पिटेन्सीका साथ उसले गर्नुपर्छ। र तपाईँको न्यायमूर्ति भनेको एकदमै तपाईँको बोल्ड हुनुपर्छ, ऊ निर्भय हुनुपर्छ। समाजले त्यो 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 फैसला गर्ने न्यायाधीश भोलि तपाईँको गैर दलित कम्युनिटीबाट रहेछ भने पनि उसले निर्भयका साथ यसलाई चाहिँ जातीय भेदभाव तथा छुवाछुतको इस्युबाट ऋतुबाट चाहिँ उठान भएको घटना हुँदाखेरि जातीय भेदभावमा र तपाईँको मर्डरमा चाहिँ उसलाई चाहिँ तपाईँको कल्प्रिटहरूलाई जो पनि तपाईँको छन् अपराध गर्ने कसुरदारहरू छन् उनीहरूलाई चाहिँ सजाय दिनुपर्दछ भन्ने हो।
हजुर हजुर
र न्याय भनेको कुरा फेरि हातमा अजुलीमा थापिने कुरा होइन, तपाईँको मनले न्याय हो, महसुस गर्ने कुरा हो, होइन।
होइन, महसुस गर्ने कुरा हो।
त्यसो हुँदाखेरि आम जनसमुदायले यसले ठिक गर्यो, यो जस्टिस भनेको, यो जज भनेको गरेको जुन कार्य छ, जुन फैसला छ, त्यसले जस्टिस दियो भन्ने खालको चाहिँ उहाँले चाहिँ उद्घाटन गर्न सक्नुपर्छ। तसर्थ हामीले खोजेको न्याय भनेको यिनै राज्य संयन्त्रका न्यायसँग सम्बन्धित संरचनाहरूले विदाउट बायसनेस र इस्यु के हो, वास्तव फ्याक्ट के हो, तथ्य के हो, त्यसैमा चाहिँ रिलाइ गरेर चाहिँ फैसला गर्नु गर्यो भने त्यो समुदायले पनि न्याय प्राप्त गर्छ। हुन्छ, त्यो भयो भने तपाईँको मृतकको आत्माले पनि शान्ति पाउला। र तपाईँको हामी त एज ए स्टेट, एउटा नेपाल एउटा स्टेट त हो, देश त हो, तर हामी अन्तर्राष्ट्रिय कम्युनिटीबाट टाढा छैनौँ।
हजुर
हामी अन्तर्राष्ट्रिय कम्युनिटी एउटा एक्टिभ मेम्बर भएको नाताले पनि हामीले चाहिँ तपाईँको चाहिँ यो देशमा फेयर इन्भेस्टिगेसन हुन्छ र प्रोसेक्युसन हुन्छ अनि एडजुडिकेसन हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले प्रत्याभूत गर्न सक्नुपर्छ उहाँहरूको व्यवहार मार्फत भन्ने चाहिँ मेरो
हजुर हजुर हुन्छ, यहाँसँग यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। हामी यो अवसरका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुरा भन्नुभयो।